भूत प्रेत नाशक मन्त्र। जुन यो भूत प्रेत नाशक मन्त्र छ, यहाँहरूले प्रयोग गर्न सक्ने सिद्ध मन्त्र हो। किनकि यहाँहरूलाई भूत प्रेतहरूले सताएको छ, भूत प्रेतसँग यहाँहरूलाई डर लाग्छ अथवा चाहिँ भूत प्रेत लाग्यो र भूत प्रेतबाट मुक्त हुन पर्यो भने यहाँहरूले के गर्नु त भन्दा यो मन्त्र जुन छ, चर चर गणका आज्ञा भूता प्रेता खबिसा गुर गुरु स्वाहा भन्ने मन्त्र छ। फेरि एकपटक सुन्नुहोस्, चर चर गणका आज्ञा भूता प्रेता खबिसा गुरु गुरु स्वाहा, यो मन्त्र छ। यो मन्त्र हुन त स्वयं सिद्ध मन्त्र हो, साबर मन्त्र हो। यो स्वयं सिद्ध मन्त्र भए तापनि यहाँहरूले यसलाई अझै प्रभावकारी र बलियो बनाउनको निम्ति के गर्नु भने यसलाई 108 पटक आफ्नै पूजा कोठामा बसेर जाप गर्नु। यति गर्नुभयो भने यो मन्त्र प्रभावकारी र अझै बलियो, अझै शक्तिशाली हुनेछ। र यहाँहरूले जब यो मन्त्र प्रयोग गर्नु पर्यो भने यदि कुनै भूत प्रेत लागेको छ अथवा चाहिँ भूत प्रेतले दुःख दिएको छ, भूत प्रेत निवारण गर्नुपर्ने छ भने यहाँहरूले के गर्नु त भन्दा एक पटक, 3 पटक अथवा चाहिँ 11 पटक अथवा 21 पटक यहाँहरूले अत्यन्त यो मानसिक रूपमा भित्र मनदेखि नै यहाँहरूले अत्यन्तै भक्तिभावपूर्ण तरिकाले यसले ठिक गर्छ भन्ने हिसाबले यहाँहरूले प्रयोग गर्नुभयो भने यहाँहरूले आफ्नै चाहिँ मन ध्यानले उच्चारण गरेर मात्रै बस्नुभयो भने यहाँहरूलाई भूत प्रेत लाग्दैन। र यदि कोही भूत प्रेत लागेका व्यक्तिहरू छन् भने तिनीहरूलाई यसले यो मन्त्रद्वारा यहाँहरूले 21 पटक फुक्नुभयो अथवा 7 पटक अथवा 11 पटक फुक्नुभयो भने पनि त्यो चाहिँ ठिक हुने गर्दछ। र यहाँहरूले यो भूत प्रेत पिशाचलाई स्तम्भन गर्न पनि सक्नुहुनेछ। जुन भूत प्रेत पिशाच यहाँहरूले देख्नुभयो यदि भने यहाँहरूले धरतीको माटो अथवा खरानी फुकेर यो मन्त्रले 21 पटक अथवा 11 पटक फुकेर त्यसमा फ्याँकिदिनु भयो भने त्यो जुन पिशाच छ, जुन भूत छ, त्यो भूत प्रेत पिशाच जुन छ त्यो स्तम्भन हुने गर्दछ। त्यो जहाँको तहीँ रहने गर्दछ, हामीले देख्न सकिनेछ। र बक्सी डाइनी जुन छन् यस्ता पनि सम्पूर्ण त्यसरी नै हामीले स्तम्भन गर्न सकिन्छ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।